यिनले बसेर खैँचडी बज्यो, ओली नाच्ने होइन कि? यिनले खैँचडी बजाउँथे, यिनलाई बेकार बनायो। यसले के सोच्यो भने आफ्नो करप्सन बाहिर पनि निकालिदिन्छन् कि त्यो संस्थाले, अनि देशलाई हेर्नु पर्ने यसले के गर्यो, आफ्नो अन्तर्गत राखी यसलाई दशा त्यहाँबाट लाग्यो हेर्नु।
अहिले होइन नि त, पहिलो प्रधानमन्त्रीत्व कालमा
होइन, उसले त्यति कसस हो। अनि त्यसपछि जब अब अपराधीले के गर्छ, अपराधै गर्ने मान्छेले लिएर अख्तियारमा राख्यो, बुझ्नु भएन कि? जसको के त भनेदेखि चाहिँ उसले पोलेको छ चाहिँ नि त्यो भुटानको शरणार्थीको चाहिँ उसले एकनाथी केले टेकनाथ रिजालले जस्तो पोलेको छ त्यो उसमा चाहिँ त्यो गृह सचिव हुँदाखेरि।
भुटानी शरणार्थीमा।
र अर्को कुरा के गर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि जस्तो वाइड बडी काण्डमा होइन अध्यक्ष को छ त भनेदेखि चाहिँ सञ्चालक समितिको अध्यक्ष छ टेम्परारी राई होइन।
त्यही प्रेम कुमार राई,
र त्यस कारण त्यसपछि पैसा निकासी गर्ने फेरि सञ्चय कोषको अध्यक्ष छ उही, अनि उसले चाहिँ मुद्दा नलाग्ने, किन ओलीको चाहिने आठपरिया, ओलीको लङ्गौटी धुनी चाहिँ फटा हेर्नु चाहिने, उसलाई मुद्दा नलाग्ने।
त्यही प्रेम कुमार राई।
र यिनीहरूले ऐन कानुन दुईवटा बनाए, बनाउँदै बनाएपछि यिनले दशा निम्त्याउँदै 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 ल्याएर ती जम्मै बेकममा भएर अनि यी सबै जम्मैजना खैँजडी बजाउने, ओली नाच्ने।